देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, आज म यो भिडियोमा 6वटा नेपालका उत्कृष्ट कमर्सियल ब्याङ्क जुन चाहिँ लगानी योग्य छ त्यसको बारेमा चर्चा गर्नेछु। यदि तपाईँ पहिलो पटक यो च्यानल हेरिराख्नु भएको छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर र सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ। सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटनलाई पनि प्रेस गर्नुहोला ताकि नयाँ भिडियो बन्न साथ त्यसको नोटिफिकेसन तपाईले प्राप्त गर्नुहुनेछ। मित्रहरू, नेपाल स्टक एक्सचेन्ज केही दिनदेखि करेक्सनको फेजमा रहे पनि यो करेक्सनको फेज समाप्त भएर पुनः उकालो लाग्ने क्रम सुरु भइसकेको छ र अहिलेको करेन्ट नेप्से इन्डेक्स 2683.48 रहेको छ र वान क्वार्टरको डाटा हेर्ने हो भने 2944.79 रहेको थियो सेप्टेम्बर 14 2021 को डाटा अनुसार। त्यसपछि यो करेक्सन हुँदै गएको थियो मित्रहरू, यहाँ हेर्न सक्नुहुन्छ घटेर 2711.54 बिन्दुमा गएको थियो भने पुनः उकालो लागेको थियो 2844.8 र लामो करेक्सन हुँदै गयो सेयर बजारमा, यहाँ हेर्न सक्नुहुन्छ मित्रहरू। र 2661.34 नेप्से इन्डेक्स रहेको थियो अक्टोबर 6 मा भने अहिलेको लेटेस्ट नेप्से इन्डेक्स अक्टोबर 10 आइतबारको डाटा अनुसार 2683.48 रहेको छ। र नेपाली सेयर बजारमा अहिले कमर्सियल ब्याङ्कमा लगानी गर्नु एकदमै राम्रो छ मित्रहरू, किनभने कमर्सियल ब्याङ्क एकदमै स्टेबल हुन्छ, यसको नाफा पनि राम्रो रहेको छ र नेपाल राष्ट्र बैङ्कबाट यो नियमन हुन्छ। र कमर्सियल ब्याङ्कमा पनि 6वटा नाफाको आधारमा र अन्य इन्डिकेटर पनि सन्तोषजनक भएको मैले आज यो भिडियोमा चर्चा गर्नेछु। मित्रहरू, कमर्सियल ब्याङ्कको कुरा गर्दाखेरि सबैभन्दा राम्रो अहिले रहेको छ नबिल ब्याङ्कको। नबिल ब्याङ्कको अहिलेको मार्केट प्राइस रहेको छ 1450 रुपैयाँ र 52 हप्ताको हाइएस्ट र लोवेस्ट सेयर प्राइसको कुरा गर्नु पर्दाखेरि हाइएस्ट प्राइस रहेको छ 1560 र लोवेस्ट प्राइस रहेको छ 817 रुपैयाँ। र यसरी नै हेर्न सक्नुहुन्छ मित्रहरू, एक वर्षको अन्तरालमा डबल प्राइस बढेर गएको छ नबिल ब्याङ्कको। 817 देखि 1560 रुपियाँसम्म कारोबार भएको छ र एक वर्ष अगाडि जसले मानौ 100 किता खरिद गर्नुभएको थियो कुनै मूल्यमा भने अहिले बेच्दाखेरि त्यसको डबलै आउने देखिएको छ। र 120 दिनको डेली एभरेज 1408.52 रहेको छ र अन्य इन्डिकेटरहरू इपिएस अर्थात् प्रति सेयर आम्दानी 32.54 रहेको छ। र सेयर बजारमा जहिले पनि इन्भेस्ट गर्दाखेरि फाइनेन्सियल इन्डिकेटरहरू जान्नु एकदमै जरुरी छ मित्रहरू, जस्तै कि प्रति सेयर आम्दानी जसलाई अर्निङ पर सेयर भनिन्छ, PE ratio, book value, price to book value र डिभिडेन्ड र बोनस, यो यहाँ दिएका कुरा हुन्। र अन्य कुराहरू पनि हुन सक्छ, जस्तै संस्थाको बोर्ड अफ डाइरेक्टर, संस्थाको म्यानेजमेन्ट कस्तो छ, संस्थाको बजारमा कस्तो रेपुटेसन छ र अन्य जस्तै कि नेट प्रफिट र त्यो कम्पनीले कस्तो प्रदर्शन गरिरहेको छ विगतको वर्षहरूमा, त्यो कुराहरू पनि हेर्न एकदमै जरुरी छ। र प्रति सेयर आम्दानी जति धेरै भयो त्यति नै राम्रो हो। नबिल ब्याङ्कको केसमा 32.54 रहेको छ र पिई रेसियो जति थोरै भयो त्यति राम्रो हो। यो थोरै छ भने यो कम्पनी सेयर बजारमा तपाईँले सस्तोमा खरिद गर्न पाउनुहुन्छ र पिई रेसियो यदि धेरै छ भने त्यो कम्पनी महँगो छ भनेर बुझ्नुहोस्। र युजुअली पिई रेसियो 15 भन्दा थोरै छ भने त्यो कम्पनी सस्तो छ अन्य कम्पनीको दाँजोमा भनेर बुझ्नुपर्ने हुन्छ। पिई रेसियो नबिल ब्याङ्कको केसमा 44.56 रहेको छ र यसले देखाउँछ यो कम्पनी ओभर भ्यालुड छ र यसको प्राइस धेरै छ भनेर। तर नबिल ब्याङ्कको अन्य इन्डिकेटरहरू एकदमै स्ट्रङ छ। अहिलेसम्मको प्रदर्शन हेर्दाखेरि नबिल ब्याङ्कको प्रदर्शन राम्रै देखिएको छ, खस्केको छैन। तसर्थ यो कम्पनीमा लगानी गर्दाखेरि फाइदा हुने सम्भावना उच्च नै रहन्छ। र पिई रेसियोको कुरा गर्नु पर्दाखेरि नबिल ब्याङ्कको पिई रेसियो हाई भए पनि अन्य इन्डिकेटरहरू राम्रो रहेको छ र पिई रेसियो अलिकति धेरै भए पनि अन्य इन्डिकेटरहरू राम्रो छ भने त्यस्तो केसमा लगानी गर्न सकिन्छ। तर अन्य इन्डिकेटर पनि राम्रो छैन, पिई रेसियो पनि हाई छ भने त्यस्तो कम्पनीमा लगानी नगर्नुहोस्। त्यसै गरी प्राइस टु बुक भ्यालु 6.2 रहेको छ र price to book value usually 3 सम्म भएकोलाई राम्रो मानिन्छ। 1 भन्दा तल छ भने अन्डर भ्यालुड छ भनेर बुझ्नुपर्ने हुन्छ, त्यो कम्पनी सस्तो छ भनेर बुझ्नुपर्ने हुन्छ। र अन्य इन्डिकेटरहरू सन्तोषजनक छ भने प्राइस टु बुक भ्यालु तलमाथि छ भने पनि हामीले त्यस्ता स्टक सेलेक्ट गर्न सक्छौँ। त्यसै गरी डिभिडेन्डको कुरा गर्नुपर्दाखेरि नबिल ब्याङ्कले आफ्ना लगानीकर्तालाई राम्रै डिभिडेन्ड दिएको छ।
जस्तै कि आर्थिक वर्ष 76-77मा 1.76% क्यास डिभिडेन्ड दिएको छ र त्योभन्दा अगाडि 73-74मा 18%, 72-73मा 15%, 71-72मा 6.84%, त्यसै गरी 69-70मा 40% र त्योभन्दा अगाडि पनि 40%, 30%ले डिभिडेन्ड वितरण गरेको थियो। र बोनस पनि एकदमै राम्रो रहेको छ मित्रहरू। 76-77मा 33.50% बोनस रहेको छ, 73-74मा 30%, 72-73मा 30%, 71-72मा 30%। र नबिल ब्याङ्कले 75-76मा 12% बोनस, त्यसै गरी 74-75मा 12% बोनस दिएको थियो भने त्योभन्दा अगाडिका सालहरूमा 30-30%को दरले दिएको थियो। त्यसै गरी अर्को कम्पनी रहेको छ मित्रहरू, दोस्रो नम्बरमा रहेको छ global IME bank limited. Global IME bank लिमिटेडको अहिलेको मार्केट प्राइस 401.50 रुपियाँ रहेको छ। यसको 52 हप्ताको हाइएस्ट र लोएस्ट सेयर प्राइस हेर्ने भने हाइएस्ट सेयर प्राइस रहेको छ 522 रुपियाँ, लोएस्ट सेयर प्राइस रहेको छ 269 रुपियाँ। र एक वर्षको डाटा हेर्ने भने यो कम्पनीको सेयर मूल्य दोब्बरभन्दा पनि धेरै रुपैयाँले वृद्धि भएको छ र एक वर्षको 120 दिनको डेली एभरेज 449.51 रुपियाँ रहेको छ। प्रति सेयर आम्दानी 19.8 रहेको छ। यो क्वार्टर फोरको डाटा हो 77-78को प्रतिवेदन अनुसार। र प्रति सेयर आम्दानी जति धेरै भयो त्यति नै राम्रो मैले भनेको थियो मित्रहरू। र युजुअली 25 छ भने त उत्कृष्ट नै भन्नुपर्ने हुन्छ 25 भन्दा माथि भएका ब्याङ्कहरूको। र 25 भन्दा तल छ तर अन्य इन्डिकेटर राम्रो छ मानिहाल्नुहोस्, 17, 18, 19को रेन्जमा छ तर अन्य इन्डिकेटरहरू राम्रो छ, जस्तै कि पीई रेसियो थोरै छ भने त्यस्ता ब्याङ्कहरू पनि हामी कन्सिडर गर्न सक्छौँ। र पीई रेसियो 21.4 रहेको छ। पीई रेसियो जति थोरै भयो त्यति नै राम्रो हो, सस्तो छ भनेर बुझ्नुपर्ने हुन्छ। र पीई रेसियो ग्लोबल आइएमई ब्याङ्कको केसमा यो अलिकति थोरै नै रहेको छ। अघि हामीले नबिल ब्याङ्कको पीई रेसियो धेरै नै देखाएको थियौँ। र बुक भ्यालु 151.11 रहेको छ, प्राइस टु बुक भ्यालु 2.66 रहेको छ, अर्थात् यो अलिकति सस्तो छ भनेर बुझ्नुपर्ने हुन्छ। कुनै कम्पनी सस्तो छ कि छैन भनेर हेर्नका लागि पीई रेसियो र प्राइस टु बुक भ्यालु यो दुईवटा इन्डिकेटर एकदमै लाभदायक हुन्छ छुट्याउनको लागि। र पीई रेसियो थोरै हुनु पर्यो, प्राइस टु बुक भ्यालु पनि थोरै छ भने त्यो कम्पनी अन्डर भ्यालुड छ भनेर बुझ्नुपर्ने हुन्छ। र डिभिडेन्डको कुरा गर्नुपर्दाखेरि ग्लोबल आइएमई ब्याङ्कले 76-77मा 2%, 73-74मा 10%, 67-68मा 5.35% र 66-67मा 5% लाभांश वितरण गरेको थियो भने बोनसको कुरा गर्नुपर्दाखेरि 76-77मा 14% बोनस, 73-74मा 10%, 71-72मा 23% बोनस, 68-69मा 3% बोनस र 67-68मा 6.67% बोनस वितरण गरेको थियो। त्यसै गरी अर्को ब्याङ्क रहेको छ NIC Asia bank limited. NIC Asia bank लिमिटेडले शाखा विस्तारसँगै राम्रो प्रदर्शन गरेको छ। एनआइसी एसिया ब्याङ्क लिमिटेडको मार्केट प्राइस रहेको छ 840 रुपैयाँ र यसको 52 हप्ताको हाइएस्ट सेयर प्राइस रहेको छ 1085 रुपियाँ, लोएस्ट सेयर प्राइस रहेको छ 572 रुपियाँ। अर्थात् यो कम्पनीको सेयर प्राइस एक वर्षको अन्तरालमा डबलभन्दा धेरै वृद्धि भएर गएको छ। 120 दिनको डेली एभरेज 940.93 रुपियाँ, प्रति सेयर आम्दानी 28.11 रुपियाँ, पीई रेसियो 29.88 रहेको छ, बुक भ्यालु 178.93, प्राइस टु बुक value 4.69 रहेको छ। त्यसैगरी डिभिडेन्डको कुरा गर्नुपर्दाखेरि आर्थिक वर्ष 2076-77मा 1%, 75-76मा 11.5%, 74-75मा 0.53%, 73-74मा 1.5%, 72-73मा 1.37% रहेको छ र योभन्दा अगाडि 69-70मा 20%। बोनस सेयरको कुरा गर्नुपर्दाखेरि 76-77मा 19%, 75-76मा 10%, 74-75मा 10%, 73-74मा 20%, 72-73मा 26% बोनस सेयर वितरण गरेको थियो। त्यसै गरी अर्को ब्याङ्क रहेको छ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड र नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडले पनि राम्रो प्रदर्शन गरेको छ मित्रहरू। र मार्केट प्राइस रहेको छ 460 रुपैयाँ र 52 हप्ताको हाइएस्ट र लोएस्ट सेयर प्राइस निम्न प्रकार रहेको छ। हाइएस्ट सेयर प्राइस रहेको छ 557 रुपियाँ, लोएस्ट सेयर प्राइस रहेको छ 411 रुपियाँ। प्रति सेयर आम्दानी इपिएस 22.46 रुपियाँ रहेको छ, पीई रेसियो 20.48 रहेको छ। पीई रेसियो कम्पेरिटिभली नबिल ब्याङ्कभन्दा यो निकै नै कम रहेको छ। Book value 198.48, price to book value 2.
32। र डिभिडेन्डको कुरा गर्नु पर्दाखेरि आर्थिक वर्ष 76-77मा 5.50, आर्थिक वर्ष 73-74मा 25%, 72-73मा 21%, 71-72मा 1.74% र 69-70मा 25%, 78-69मा 5%। त्यसै गरी बोनस सेयरको कुरा गर्नु पर्दाखेरि 76-77मा 13%, 73-74मा 15%, 72-73मा 20%, 71-72मा 33% र 69-70मा 10%, 68-69मा 25% बोनस सेयर वितरण गरेको थियो। त्यसै गरी अर्को उदाउँदो ब्याङ्क रहेको छ मित्रहरू, आक्रामक तरिकाले प्रोग्रेस गर्दै लगेको छ Prime Commercial Bank Limited। Prime Commercial Bank लिमिटेडको market price रहेको छ 477 रुपैयाँ र 52 हप्ताको हाइएस्ट र लोएस्ट सेयर प्राइस निम्न प्रकार रहेको छ। हाइएस्ट सेयर प्राइस रहेको छ 540 रुपैयाँ र लोएस्ट सेयर प्राइस रहेको छ 285 रुपियाँ र झन्डै यो कम्पनीको सेयर प्राइस डबल अङ्कले वृद्धि भएर गएको छ 52 हप्ताको अन्तरालमा र प्रति सेयर आम्दानी 20.24 रहेको छ। 120 दिनको daily average price 490.19, PE ratio 23.57, price to book value 3.21, book value 148.76। त्यसै गरी डिभिडेन्डको कुरा गर्नुपर्दाखेरि 72-73मा 1.21%, 71-72मा 0.95, 69-70मा 5%, 78-69मा 7.58%, 68-69मा 7.58%, 67-68मा 12.63%। र बोनस सेयरको कुरा गर्नुपर्दाखेरि आर्थिक वर्ष 2076-77मा यसले 15% बोनस सेयर वितरण गरेको थियो। 73-74मा 27%, 72-73मा 17.25%, 72-73मा 18%, 69-70मा 10%, 68-69मा 4%। त्यसै गरी अर्को ब्याङ्क रहेको छ NMB bank limited. NMB bank लिमिटेडले पनि राम्रो प्रदर्शन गर्दै आएको छ र अहिलेको मार्केट प्राइस एनएमबी ब्याङ्क लिमिटेडको 410 रुपियाँ प्रति सेयर रहेको छ र 52 हप्ताको हाइएस्ट र लोएस्ट सेयर प्राइस निम्न प्रकार रहेको छ। हाइएस्ट सेयर प्राइस रहेको छ 517 रुपियाँ, लोएस्ट सेयर प्राइस रहेको छ 379 रुपियाँ। 120 दिनको डेली एभरेज 448.80, प्रति सेयर आम्दानी रहेको छ 16.73 र पिई रेसियो रहेको छ 24.51, book value 146.74, price to book value 2.79। र लाभांशको कुरा गर्नुपर्दाखेरि निम्न प्रकार रहेको छ। 76-77मा 3.20%, 75-76मा 14%, त्यसै गरी 73-74मा 0.79%, 71-72मा 0.42%, 69-70मा 10%, 67-68मा 9%। त्यसै गरी बोनस सेयरको कुरा गर्नुपर्दाखेरि 76-77मा 13% बोनस सेयर वितरण गरेको छ एनएमबी ब्याङ्कले, 75-76मा 21%, 73-74मा 15% र 71-72मा 8%। हस्त मित्रहरू, पक्कै पनि तपाईँले नेपाली सेयर बजारमा अहिले राम्रो प्रदर्शन गरिरहेको वाणिज्य ब्याङ्कको बारेमा जानकारी पाउनु नै भयो होला र आगामी दिनमा पनि यस्तै सेयर सम्बन्धी जानकारीमूलक भिडियो लिएर आउनेछु। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching this video.